ॐ श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकादशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि सतीदेवीको सम्पूर्ण अङ्गपतन भएपछि महादेवले चित्त दृढ गर्न नसके हे सती भन्दै भूमिमा ढली मूर्छा भए। धेरै पछि चेतायो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झेर बौला जस्ता भई जहाँ तहाँ फिर्न लागे। यस्ता तरहसित हिँडेका महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेका देखिस्, हेर बौला जस्ता भई हे सती भन्दै जहाँ तहाँ घुमिरहेका छन्। यसै अवसरमा देवताहरूसँग युद्ध गरेर इन्द्रको अमरावती जितिल्यौँ। अब हामीलाई कसले के गर्न सक्ला, जाउँ भनी जो जति भएका सबै हात्ती घोडा सेनाहरू अघि लगाए मन्त्री समेत भई युद्ध गर्न अमरावती गयो। तब इन्द्र डराएर, हे देवता हो, अब यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरेर जित्न को सक्ला, भागौँ भनेर स्वर्गबाट भागेर मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावतीले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरे र आनन्दले रह्यो। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गरेर मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको ती देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उघारेर हेर्नुहोस्। पापिष्ट तारकासुरले अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी तोसित लडाइँ गर्न नसकी भागेर यहाँ आइबसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको नाश गर्नुहोस् भनेर बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनेर महादेवले आँखा उघारेर हेर्नुभयो र देवताहरूलाई देखेर उत्तर नदिई सतीदेवीलाई नै सम्झेर हे सती भन्दै त्यहाँबाट पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राण छन् कसैले पनि सहन सकेनन्। यस्ता तरहले शोक गरेर महादेव 100 वर्षसम्म पृथ्वी भ्रमण गरेर हिँड्दा भए। त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसँग रहेनछ भन्ने थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तमा धैर्य धरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी त्यहाँबाट हिँड्नुभयो र चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छोडेर दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नजिकमा एउटा ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्।
हेर, सतीदेवी मर्नाले बौला झै भई यस्ता किसिमले हिँड्छन्। हाम्रो ऋषिहरू एक भक्त रहनाले दुर्बल छन् र हामीहरूलाई कामभोगमा सन्तोष दिन सक्दैनन्। यसकारण हामीहरू यिनै महादेवका पछि जाउँ भनेर सबै ऋषिपत्नीहरू पछि लागे। तिनीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले चाल पाई खोज्दै गए र बाटामा भेट्टाई, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी। ती ऋषिहरूले यति भनेको सुनि, तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे, यति महादेवले भने। तब ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी भने। अनि महादेवले पछि फर्केर हेर्दा ऋषिका स्त्रीहरूलाई देखेर मैले त ल्याएको होइन, किन आएछन् भने। तब ऋषिहरूले हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागि आएका हुन्, अतः तिम्रो लिङ्ग पतन होस् भनेर श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यसै लिङ्गबाट ज्योतिर्लिङ्गको उत्पत्ति भई सारा ब्रह्माण्ड छोप्न लाग्यो। तब देवता, गन्धर्व, यक्ष, किन्नर जहाँ चाँडो विष्णु छेउ गई बिन्ती गर्छन्, हे ईश्वर, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड छोप्न लाग्यो, सोही बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस्। यति तिनीहरूको बिन्ती सुनेर श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो र त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरे आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि सोही ज्योतिर्लिङ्गबाट प्रकट भएका श्री महादेवले ऋषिहरू छेउ आई, हे ऋषि हो, निरपराध तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस् र ब्राह्मणीहरू पनि एक पुरुष पनि बस्न नसकुन् भनेर श्राप दिई उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडेर सम्पूर्ण इन्द्रिय बाँधी तिनै नेत्र परब्रह्म मिलाई बडो कष्टले तपस्या गरिआई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्य व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली प्रवेश वर्णनं नाम एकादशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरणं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम्। या कुन्दन्तुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।